2075 साल 3 महिना 21 गतेको दिन फोन आयो मेरी उनीको। साँझको 6 बजिसकेको थियो। आज घर एक्लै थिएँ, त्यसैले मलाई एक्लोपनको महसुस नहोस् भनेर आएको थियो यो फोन। एनसेलले दिएको अनलिमिटेड भोइस प्याकले 5 बजेसम्म मात्रै बोल्न मिल्थ्यो, त्यसपछि धेरै पैसा काट्थ्यो। त्यसैले मैले उनको फोन काटेँ अनि म्यासेजमा लेखेँ, हजुर। मेरो म्यासेजको रिप्लाई आएन, बरु फोन नै आयो। फोन उठाएँ अनि हत्तपत्त बोलेँ, बेलुका कुरा गरौँला नि फोनमा, अहिले म्यासेजमा कुरा गर्दा हुँदैन र? उनी मलाई धम्क्याउँदै बोल्छिन्, खुरु खुरु बोल्नु नि फोन गरेपछि त, के चासो अरू कुराको। मलाई मिठो लाग्छ उनको माया मिसिएको गाली। म पनि मायालु स्वर बनाउँदै भन्छु, ए सानो, बेलुका 10 बजेपछि बोलाउला नि, अहिले धेरै काट्छ नि पैसा। उनी अझै माया मिसिएको गाली गर्छिन्, बोल्न मन छैन हो? हुन त हामी जस्तो काम नभएको मान्छे कहाँ हो र, राइटर जस्तो मान्छे फुर्सद नै कहाँ होला र। ल ल राखेँ। रिसाएको अभिनय गरेको उनीलाई म जिस्काउँछु, त्यो रिसाएको अनुहार अरूलाई नदेखाउ ल, नजर लगाइदेला भन्ने डर लाग्छ कि। उनी आफ्नो हाँसो रोक्ने प्रयास गर्दै बोल्छिन्, भएकै पर्दैन फकाउन, रिसाएको छैन म। मलाई उनको रिसाएको अभिनयमा हाँसो मिसिएको अनुहार हेर्न खुब इच्छा जाग्छ, तर के गर्नु, दूरी त आखिर टाढा नै छ। म मनमा नै उनको त्यो रिस अनि हाँसोले भरिएको अनुहार कल्पना गर्दै लट्ठ पर्छु। म बोल्छु, राख न त, म गर्छु नि फोन। उनी भन्छन्, भोइस प्याक लिएकी छु के? म बोल्छु, किन लिएको त, अहिले महँगो पर्छ र। उनी माया दर्शाउँदै बोल्छिन्, मेरो माया त्यहाँ एक्लै हुनुहुन्छ अनि मलाई यहाँ कसरी शान्ति मिल्छ र? हजुरलाई साथ दिन्छु भनेर कसम खाएकी छु नि, अनि एक्लै कसरी छोड्न सक्छु र म मेरो मायालाई? म भावुक हुन पुग्छु। मान्छेहरू भन्छन् यो जमानामा साँचो माया गर्ने पाइँदैन, सबले धन हेर्छन्, रूप हेर्छन्, तर सब झुटो, सबै त्यस्तै कहाँ हुन्छन् र? म उनलाई भन्छु, सानो, मलाई सधैँ यसै गरी माया अनि साथ देऊ ल। उनी भन्छन्, मेरो साथ रहन्जेल मेरो साथ हजुरलाई। अनि तत्कालै आवाज ठुलो बनाउँदै बोल्छिन्, धेरै सेन्टी हुने होइन त्यहाँ, खुरुक्क किचनमा गएर खाना बनाउने। मलाई एक्लै हुँदा खाना बनाउन खान साह्रै अल्छी लाग्थ्यो। चौचो ल्याएर खाने प्लान थियो, तर उनलाई राम्रोसँग थाहा थियो म अल्छीको बानी। मेरो हाँसो मात्र सुनेर उनी फेरि गाली गर्ने शैलीमा बोल्छिन्, खानाको पकाएको खाएको फोटो नआएसम्म बेलुका मसँग बोल्नु पर्दैन है। बेलुका 10 बजेदेखि फेरि हाम्रो सुरु हुन्थ्यो फोनमा कुरा। बाहिर अँध्यारो बढेसँगै कुराहरू रोमान्टिक हुन थाल्थे। बाहिर मन्द हावा सँगसँगै बतास सुरु हुन्थ्यो अनि हाम्रो रोमान्टिक कुरा पनि। सुरु सुरुमा लिमिटमै अनि बिस्तारै लिमिट क्रस गर्थे हाम्रा कुराहरूले। 2 घन्टा अर्थात् 12 बजे एनसेलको नाइट भोइस प्याक सकिन्थ्यो, तर हाम्रो कुरा सकिँदैन थियो। अनि फेरि फोन गर्ने पालो मेरो हुन्थ्यो अनि कुरा गर्दा गर्दै 2 बज्थ्यो। छुट्टिने बेलामा शुभ बिहानी भन्ने कि शुभरात्रि भन्ने खै। फोन राखिसकेपछि पनि म्यासेजमा शुभरात्रि, मिस you, love you जस्ता म्यासेज। यसरी झाँगिएको थियो हाम्रो प्रेम। 2076 साल 3 महिना 21 गते रातहरू लामा लाग्न थालेका थिए। उनको मुखबाट शुभरात्रि भन्ने शब्द सुनेर मात्र निदाउने बानी लागेको थियो। यी आँखाले उनका मात्र म्यासेज हेर्न खोज्छन्, मनले उनलाई मात्रै खोज्छ। कहिलेकाहीँ आँखा अनि मनलाई झुक्क्याउन पुराना म्यासेजहरू देखाइदिन्थे, तर बाठा थिए आँखाहरू। चिनिहाल्थे पुराना म्यासेज भनेर अनि झर्न थाल्थे आँसुका पानीहरू। पुराना म्यासेज हेर्दा हेर्दै एउटा लाइनमा पुग्छ आँखा। लेखिएको थियो, सधैँ हजुरकै साथमा हुन्छु। अनि जवाफमा थियो, लभ you सानो। बरु त्यसको साटो मैले त्यही बेला सोध्नु पर्ने रहेछ, मेरो याद बनेर रहन्छौ, साथ दिन्छौ कि सँगै भएर? न त अहिले खाना खानुभयो भनेर सोधिदिने उनी छिन्, न त खुरुक्क खाना खाने फोटो पठाउनु खाना खाएको भन्ने, न त हजुरको परीक्षा आइसक्यो कति फेसबुक चलाएको पासवर्ड फेरिदिन्छु भन्ने मान्छे। पानी पर्दा रोमान्टिक हुने मन अहिले पागल जस्तै हुन्छ पानी पर्दा। म सम्झन्छु अझै त्यो दिन उनको साथीले म्यासेज गरेर मलाई पठाएकी थिइन्, अब बिर्सिनुपर्छ हजुरले उसलाई, उसले अरू कसैलाई मन पराउँछे। मैले विश्वास नलागेर मेरी उनैलाई फोन गरेको थिएँ, तर 4 दिनसम्म पनि फोन उठाएकी थिएनन्। चौथो दिनमा उनको साथीले फेसबुकमा एउटा फोटो पठाएकी थिइन्, दुईजनाको गफको, जसमा लेखिएको थियो, भन्दै त्यो पागललाई त्यो प्रति मेरो कुनै फिलिङ्स छैन भनेर, त्यो मरे पनि मलाई मतलब छैन भनेर सुनाइदे। जवाफमा उसको साथीको म्यासेज थियो, साँच्चै मऱ्यो भने के गर्छेस्? बदलामा उनको कठोर जवाफ थियो, रिप भनेर लेखिदिउँला। कुनै दिन लभ you भनेर म्यासेज गर्ने उनी, मिस you लेख्ने उनी, हजुरभन्दा पहिले म मर्छु भन्ने उनी, खै आज? मैले सोचेको पनि थिइनँ समय अनि समयसँगै उनको मन मौसम जसरी बदलिन्छ भनेर। सायद मान्छेहरू ठिकै भन्थे, माया गर्न मन होइन रूप र धन चाहिन्छ। तर मसँग न रूप थियो न धन नै। अब त केवल छन् उनका याद, पुराना म्यासेज, उनका फोटो, अनि न त फोन गर्न सक्ने न त डिलिट नै गर्न सक्ने उनको फोन नम्बर, अनि मोबाइलमा दोहोरिएर बज्ने तिनै उनले सुन्न सिकाएका गीतहरू। तर सानो, जहाँ छौ नि खुसी नै रहनु है। सुनेको थिएँ डाक्टर पाएकी छौ रे, अनि डाक्टर पाउँदा पाउँदै म जस्तो खाना पकाउने विषय पढेको मान्छेसँग को नै पो आउँछ र? मैले पनि भेटौँला नि कुनै दिन मैसँग औकात मिल्ने केटी।